सागर लम्साल बले र के अरे अब यो केटी जुन यो के अरे त्यो बिष्ट बहिनीको कुरा के तपाईँहरू भन्नु के केटा मान्छेलाई चाहिँ यार यस्तो भयो भने जिन्दगी कसरी जिउने केटा मान्छेले? केटा मान्छेलाई बाँच्नु पर्छ पर्दैन? ल पहिलो कुरा यो भन्नु के मन लाग्यो भने जे आरोप लगाइदिए पनि भयो, जे आरोप लगाइदिने केटा मान्छेलाई। एउटा कुरा ल एउटा मानौँ क्या, एउटा ल कुनै जडियासँग चाहिँ यदि अथवा जाँड रक्सी खाने अथवा कुनै अब ड्रग्स र गाँजा साँजा खाने यताउता गर्ने मान्छेले चाहिँ यस्तो गर्यो है, मलाई बलात्कार गर्यो अथवा यताउता केही गर्यो भन्यो भने यस त्यो कुरा चाहिँ मान्छेले पत्याउनलाई चाहिँ सही हुन्छ क्या। जाँड रक्सी खाएको बेलामा चाहिँ यदि त्यस्तो भयो भन्ने कुरा चाहिँ भयो भने ल ठिक छ होइन। तर एउटा नर्मल मान्छे, त्यही पनि पहिलो कुरा के भन्दाखेरि जो मान्छे एकजना केटी जो ऊ जमानादेखि एउटा कलाकार होइन, आफू इस्ट्याब्लिस भएको मान्छे अनि अमेरिका जस्तो ठाउँमा आएर बसेको छ अनि अमेरिकाको पनि न्युयोर्क सिटीमा बस्छ अनि एउटा कुनै केटीलाई एउटा जो एउटा नेपालको एउटा वरिष्ठ कलाकारमा पर्छ यार, अहिले के एकदम डिमान्डेड कलाकारमा पर्छ के सागर लम्साल के। अनि त्यस्तो व्यक्तिले कुनै केटीले बिना काममा चाहिँ यताउता त्यो नगर्दै कुनै केटीलाई आएर झ्याप्प समाउने आँट हुन्छ कसैको? एउटा कुरा भन्नु न। हिजोको दिनमा चाहिँ मस्केर च्याट गर्ने बेलामा च्याट गर्यो, यताउता गर्यो, हा ही गर्यो, ल त्यताउता भयो होइन। पहिलो कुरा त्यो कुरासम्म पोजिटिभ साइन भयो, ओके भयो। अनि अमेरिका आयो अनि भेट्यो, बाहिरतिर गयो, कफी सफी खायो, सबै कुरा भयो। अनि ल त नि ल रुममा जाउँ अब, अनि रुममा पनि गयो सँगै सँगै दुवैजना सहमति भएर रुममा गयो। रुममा गएर बसे पछाडि है सुन्नु, रुममा गएर बस्यो अनि रुममा गएर बसेपछि जस्तै केटाले चाहिँ ल यसो गर्यो, यताउता छोएन, पानी सानी दियो होला, यताउता कफी सफी दियो, खायो होइन। अनि खाए पछाडि ल यताउता गऱ्यो अनि त्यसपछि यतो यसो ल मानौँ बलेले चाहिँ उसको हात छोयो क्या, हात छुँदा उसले हान्न सक्नु पऱ्यो नि त नि, के गरे दाइ तपाईँले यस्तो कुरा, च्या तपाईँ जस्तो मान्छे यस्तो गर्ने हो, गर्नु सक्नु पऱ्यो नि। हात मसार्दा पनि ओके होइन, अनि यसो कपाल सपाल मसारेर यताउता गऱ्यो त्यो पनि ओके छ। अनि कपाल सपाल मसारेर यसो अब यताउता छातीतिर हात लग्यो यताउता गऱ्यो त्यो बेलामा पनि ओके छ क्या। त्यो बेलामा उसले हातमा हिर्काउन सक्नु पऱ्यो नि त नि केटी मान्छेले, के गरे त यस्तो। एउटा कुरा होइन, म पनि हामी पनि केटा मान्छे हो होइन, एउटा छोरीको बाउ हो होइन। हामी केटा मान्छे भनेको जबसम्म केटी मान्छेले ग्रिन सिग्नल दिन्न नि केटी मान्छेले के, तबसम्म आँट हुँदैन के। ल अनि त्यसपछि ल मानौँ कि यो माथिको कुरा छुट्टै भयो, ल माथिको कुरा यसो बाहिरबाट यताउता छोयो होला यताउता, ल त्यो बेलामा ल छ्या यस्तो नगर्नु कि त यताउता, ल यदि त्यो बेलामा रोक्यो भने त कुरा त सक्यो नि त नि, सकिसकेन त्यति बेला। तर एउटा कुरा यार, जब माथिको यो ब्रा यो माथिको चाहिँ अब माथिको भाग सबै कुरा चाहिँ छोइसके पछाडि तलतिर गयो नि होइन, अनि तलतिर जाने बेलामा त यदि केटी मान्छेले चाहेकै छैन भने त हुँदै हुन्न के। अनि कसैलाई दाई भनेर ओ my God यार, यस्तो सम्बन्धमा चाहिँ मान्छेले त्यस्तो भन्यो भने मान्छेलाई पाप चाहिँ लाग्छ क्या। त्यही भएर आज त्यो बहिनी डिप्रेसनमा छ, त्यो बहिनी डिप्रेसनमै हुन्छ क्या। अनि जब तलतिर मान्छे जाने बेलामा एउटा कोही मान्छे नाइ नाइ भन्दा भन्दा माथिबाट चाहिँ कोही मान्छे के गरिरहेको छ, अनि त्यस्तो बेलामा चाहिँ उसले सहेर बस्छ। हँ, मुनि त्यत्रो प्यान्ट लगाएको हुन्छ, कुनै लुगा ऊ नाङ्गे त घरमा त बसिरहेको त हुँदैन, कोही पनि मान्छे नाङ्गे यतिकै बसेको हुन्छ र घरमा? हुँदैन नि त नि त्यस्तो त होइन। अनि यतिकै आरोप लाउने, उसको कपडा खोल्नलाई हरेक कुरा गर्नु, त्यस पछाडि त्यो, त्यो पछि त्यो हरेक कुरा छ नि त नि। अनि त्यत्रो हुँदासम्म चाहिँ चिच्याएन, कराएन, प्रतिकार भएन। कस्तो खालको चाहिँ यो चाहिँ बलात्कार हो भनेको। ओहो, केटा मान्छेलाई चाहिँ जे भन्दै पनि भयो। अमेरिका जस्तो ठाउँमा या यो ठाउँमा कस्तो भन्दाखेरि एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा बुढाबुढी पनि सामान्य झगडा भए पनि बुढाले बुढीलाई छुन जान्न के, जान डराउँछ, हिचकिचाउँछ के, त्यति डर हुन्छ के। केही गरिदियो भने त सक्यो नि त नि। यत्रो कानुनी देशमा मोबाइल छैन, अनि उसलाई त्यति बेला त्यस्तो गरेर चाहिँ बाहिर गइसकेपछि 911 के को लागि त, जसले पनि गर्छ त यहाँ। यो चाहिँ कस्तो खालको बलात्कार भयो भन्दा टक्क बले आयो अनि अब त्यो बिष्ट बहिनीसँग भेट्यो, अँगालो सङ्गालो मार्यो होइन, जस्तै क्या अब यो चाहिँ अब त्यो केटी भयो। अनि बलेले चाहिँ चुप्पा गर्ने बेलामा के टाउको यता तानेर चुप्पा गर्ने बेलामा त्यो केटीले चाहिँ मुखले मात्रै के छ्या दाइ के गर्नुभएको, तर आफू चाहिँ टाँसिन आयो कि ऊ आफै के होइन। अनि यतातिर समात्यो नि त नि उसलाई, त्यो केटीलाई यतातिर समात्दा पनि मुखले मात्रै कि छ्या यस्तो नगर्नु न, तर केटी मान्छे चाहिँ त्यो केटी चाहिँ पुरै तातेर पुरै पग्लिसक्यो क्या, तातेर पुरै पग्लिसक्यो।
होइन? अनि त्यस पछाडि तातेर पक्रियो। अब सायद अब यस्तो खालको यतिको लेभलको केटीहरू चाहिँ आफै खोल्छ क्या, आफै नाङ्गिन्छ क्या। यो यतिको लेभलको कलाकारितामा लागेको केटीहरू चाहिँ आफै नाङ्गिन्छ क्या। मलाई सोध के यस्तो कुराहरू यार, हामी यो जिन्दगी यतिकै यत्रो भएको होइन क्या। अनि आफै नाङ्गिन्छ। अनि यो केटी चाहिँ कस्तो भन्दाखेरि आँखा चिम्लेर लुगाहरू आफै खोल्ने होइन, अनि केटालाई पनि यताबाट यता आफूतिर तान्ने, अनि मुखले चाहिँ नाइ नाइ भन्ने के, मुखले चाहिँ नाइ तर हातले चाहिँ यता तान्ने के। हो, यस्तो खालको बलात्कार भएको क्या यो चाहिँ। जे भन् तिमीहरूले होइन, यो केटीलाई यो बिष्टलाई गरेको बलात्कार चाहिँ आँखाले मुखले चाहिँ भो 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 बलेजी बलेजी नाइ भन्ने, तर हातले चाहिँ यता आफूतिर तान्ने क्या। यो बलात्कार चाहिँ यस्तो खालको बलात्कार। अनि यसलाई चाहिँ यसरी चाहिँ आरोप लाउने, यो त भएन नि त नि यस्तरी के। केटा मान्छेको जिन्दगी चाहिँ जहिले त्यस्तो, मुखले चाहिँ यस्तो के सँगै बस्दालाई यताउता समात्यो, मुखले चाहिँ नाइ नाइ भन्ने चाहिँ केटी मान्छे अघि नै पग्लेर ल्याल्याक लुलुक भइसक्यो सबै, छिटो आइदियोस् भन्ने भइसक्यो दिमागमा। किन बानी परेको मान्छे हो नि यिनीहरू भनेको। कलाकारितामा कलाकारहरूको त होइन यति बेला भइरहेछ, आमा कसम खाएर भन्छु म के, म 2 दर्जनभन्दा बढीलाई नङ्ग्याइदिन सक्छु के। मसँग त्यति धेरै प्रमाण छ, कतिजना मान्छे मैसँग पनि ठोकेको होला होइन, कतिजना मान्छेको मेरो आफ्नै साथी सर्कलसँग पनि भएको होला होइन। कलाकारिताको मान्छेको त म दुई लियो, यो कुरा रेकर्ड गरेर राख्नु होइन, कलाकारिताको मै हुँ भन्ने केटीहरू के, अथवा मै हुँ भन्ने केटाहरू, फिल्म इन्डस्ट्रीको मै हुँ भन्ने केटीहरू म 2 दर्जन नङ्ग्याइदिन सक्छु के राइट now, सबै विथ प्रमाणसहित के। यो ख्याल होइन कि यस्तो कुरा के। यस्ता जाब यार, केटा मान्छेलाई जहिले त्यस्तो, हाम्रै पैसा खानु छ, हाम्रै पैसाले मोज गर्नु छ, हाम्रै पैसाले नयाँ नयाँ आइफोन किनेर हिँड्नु छ, हाम्रै पैसाले नयाँ नयाँ ब्रान्डेड ब्याग बोकेर हिँड्छ होइन, हाम्रै पैसाले दिएकोले महँगो महँगो होटलमा गएर खान्छ, सबै कुरा गर्छ, फुर्ती लाउँछ, अनि गर्नुपर्ने सबै कुरा हामीले गर्छ, अनि लास्टमा गएर हामीलाई नै बलात्कार गर्यो भन्नु लगाइदिन्छ यार। ओहो, नबाँच्नु त हामीले चाहिँ। अनि दोषी त सधैँ हामी, दोषी जहिले पनि केटा मान्छे। यो यार this is too much क्या यार, यति साह्रो चाहिँ हुनुहुन्न कि। हेर्नु हिजोको हिस्ट्रीदेखि नै हेर्नु न, पल शाह जस्तो मान्छे होइन, त्यो अर्को त्यो क्रिकेटर यार त्यो सन्दीप जस्तो मान्छे, हरेक मान्छे एकदमै देशको यार एकदमै राम्रो राम्रो गहना के, देशको यति राम्रो राम्रो मान्छेहरू चाहिँ यसरी चाहिँ किन त्यस्तो हुन्छ कि, किन यस्तो गर्ने? जस्तो जे भने पनि एउटा नर्मल मान्छेले चाहिँ बरु कसैलाई जबरजस्ती समातेर यताउता गर्न सक्ला होइन, हो कि होइन, त्यस्तो चाहिँ गर्न सक्ला। तर एउटा यार यत्रो एउटा यत्रो चाहिँ के अरे इज्जत भएको मान्छे, एउटा यत्रो एउटा चाहिँ आफ्नो एउटा यार बाहिर यति धेरै नेम फेम हरेक कुरा छ, अनि त्यस्तो मान्छेले चाहिँ त्यो त यार पोसिबल छैन नि त नि एकचोटि होइन, पोसिबल छ त्यस्तो कुरा? मान्छेले अलिक पत्याउने कुरा गर्ने हो क्या। अनि अहिले उसले ल भन्ने चाहिँ म एन्जाइटी बिरामी थियो यो त्यो यहाँ त्यहाँ, अनि उसले त्यही भएर गरेको त अहिले। अब उसले अहिले कस्तो कस्तो स्ट्याटस हालिरहेको छ, म एउटा हातमा चाहिँ के अरे कानुन, एउटा हातमा चाहिँ म त्रिशुल बोकेर हिँडिरहेको छु, कि कानुनले यसलाई जेलमा हाल्छ कि मैले मार्छु, ल सिधा कुरा उसले त्यस्तो बोलिरहेको छ कि। अनि त्यस्तो बोल्न पाइन्छ? प्रमाणित नगरिकन त्यस्तो कुरा बोल्ने मान्छेले, ल भन्नु त। त्यो हो क्या मान्छेले यार त्यो। छ्या। अनि त्यस्तै केटीहरू हो क्या फेरि त्यस्तोलाई चाहिँ त्यो फेरि सपोर्ट गर्ने के, त्यस्तोलाई सपोर्ट गर्ने फेरि त्यस्तै खालको केटीहरू सबैजना के। Oh my God, है। त्यही भएर सत्यको पक्षमा उभिनुपर्छ जहिले पनि होइन। सत्य कुरा कहिले पनि लुक्न सक्दैन क्या। सत्य कुरा जसरी पनि एक दिन प्रमाणित हुन्छ, जित्छ। जसरी नेपालमा रवि लामिछाने दाईको इतिहास छ कि साँच्ची के, यो समय कलियुग भन्छ होइन, कलियुगमा पनि सत्य कुराको जित सधैँभरि हुन्छ र भइरहेको छ क्या। त्यही भएर म चाहिँ सागर लम्साल बलेको पक्षमा चाहिँ म एकदम स्ट्यान्ड लिएर उभिरहेको छु होइन। त्यही भएर सबैजनाले यो कुरा चाहिँ बुझ्नु होला क्या है। त्यही हो।